आज देश कहाँ जाँदैछ यो चिन्ताको विषय हो, किनकि तपाईहरुलाई पनि थाहा छ। म तपाईहरु समक्ष सुरुमै क्षमा माग्न चाहन्छु कि यसले आज पक्कै बाहुनकै कुरा गर्छ होला भनेर तपाईहरुले सोच्नु भएको छ होला, किनकि यो देश बेच्ने, यो देश खतम गर्ने, यो जल जमिन खतम गर्ने के राई हो र, लिम्बू हो र, तामाङ गुरुङ नेवार शेर्पा हो र? त उनीहरूले भन्दा हुन्छ त हामीलाई आदिवासी जनजाति मतवाली राई लिम्बू भन्दा हामी गर्वले बाँचिरहेका छौँ, हामीलाई चित्त दुख्दैन। 125 जाति बसोबास गर्ने ठाउँमा आज जात जाति पनि त्यही क्षेत्री बाहुनले त बनाइदिएको हो। 2068 सालको जनगणनामा 125 जाति नेपालमा बसोबास गर्ने तथ्याङ्क निकालेको रहेछ। त 125 जाति बस्ने यो नेपाल देशमा के एउटै जाति क्षेत्री र बाहुनकै मात्रै यहाँनिर शासन सत्ता धली मली हुन्छ? यहाँहरूको भाषा लिपि संस्कृति चल्नुपर्छ कि पर्दैन? अरूको कुरा सुन्नुपर्छ कि पर्दैन? यो चिन्ताको विषय हो। तपाईलाई थाहा पनि होला, आज मेरो आफ्नै बाजे राजेन्द्र लिङदेन चाहिँ उहाँ अहिले राप्रपाबाट मुख्य अध्यक्ष हुनुभएको छ। तर मेरो आफ्नै बाजे हो, एउटै खुन हो, तर उहाँलाई मैले शुभकामना दिन सकिनँ। किन? उहाँ मेरो पक्षमा हुनुहुन्न। उहाँ मात्र 20% क्षेत्री र ब्राह्मणको पक्षमा हुनुहुन्छ। त्यही भएर उहाँलाई मैले धन्यवाद दिन सकिनँ। हामी त 80% मूलवासी मङ्गोलको हितमा कुदिरहेका छौँ नि त, तपाईँहरूलाई थाहा छ। हामी चाहिँ यता खाइ नखाइ आफ्नो मूलवासी मङ्गोल सङ्गठनलाई रात दिन के झरी के बादल भनेर नभनिकन विभिन्न कुना कन्दरामा कुदिरहँदाखेरि उहाँ चाहिँ अहिले राप्रपाको मुख्य अध्यक्ष हुनुभएछ। तर राजेन्द्र लिङदेन बाहुनको जनै लाउँदैमा ऊ बाहुन हुँदैन, हिन्दू हुँदैन। किनकि राजेन्द्र लिङदेन स्वभावैले मान्छेले चिनिन्छ, उहाँ मूलवासी मङ्गोल अस्तित्वको मान्छे हो, हामीलाई थाहा छ। र उहाँलाई पनि थाहा छ, म मेरो वर्ण रेस मेरो मङ्गोलै हो भन्ने कुरा उहाँलाई थाहा छ। तर उहाँ थाहा हुँदै हुँदा पनि आज क्षेत्री बाहुनको कब्जामा बस्नु भएको छ। दुःख लाग्छ साथीहरू, यस्तो कुराहरू सुन्दाखेरि दुःख लाग्छ। आज काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको अधिवेशनमा हेर्नुहोस् त, मान्छेहरू यो हाम्रो भन्दा धेरै देखिन्छ, तर सबै जाँड रक्सी, बियर, मासु, रम, सिकुटीमा पैसामा किनेर लिएको मान्छे हामीलाई देखाउँछ। यहाँले पनि हेर्नुभएको होला। तर जति पनि आज यो उर्लाबारीको नगर अधिवेशनमा आउनुभएको छ, तपाईँहरूलाई हामीले कसैले पनि मासु, बियर, रक्सी भात दिन्छु भनेर हामीले टिपेर लिएर आएको होइन। किनकि यहाँले बुझिसक्नु भएको छ हाम्रो अस्तित्व मङ्गोलै हो भनेर बुझिसक्नु भएको छ। र तपाईँहरू आज यहाँ आउनुभएको छ, फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अब हामीले एकदम छिटो बुझ्ने दिन आएको छ। अहिले यो देश नेपाल मङ्गोलको हो, थाहा छ। मङ्गोल अगाडि बढिसक्यो, छेत्री बाहुनलाई चिन्ता छ। अब यिनीहरू सुध्रिसक्यो भने त के गर्नु, अब हाम्रो त सत्ता शासन सबै जान्छ। उनीहरूले बुझिसकेको छ, तर हामीलाई अझै पनि थाहा छैन। हाम्रो साथीहरू के भन्छ अहिले गाउँमा म सुन्छु, अरू गाउँमा पनि सुन्छु। यसपालि चाहिँ काङ्ग्रेस एमाले माओवादीकै साथीहरूलाई अध्यक्षहरूलाई भोट दिनुपर्छ, त्योदेखि पछाडि फेरि 5 वर्ष आउने चुनावमा मङ्गोललाई दिनुपर्छ, किनकि यसपालि मङ्गोलले भोट चुनाव जित्दैन भनेर भन्छ। हाम्रो छोराछोरीहरू आजै धनी बनाउने हो कि सम्पन्न बनाउने हो कि आजै मन्त्री बनाउने हो कि आजै कुनै ठुल्ठुलो ओहदामा पुर्याउने हो कि तपाईँले आगो मात्रै पुर्याउने हो त? तपाईँहरूले यो बुझ्न जरुरी छ। हामी भनिरहेका छौँ यसपालि नै हामी चुनाव जित्छौँ। चुनाव नजितिकन यहाँ हामी भाषण गरेर त केही हुनेवाला छैन। भाषण त हामीलाई त आउँदैन बोल्नु, छेत्री बोल्न त ठुल्ठुलो भाषण गर्नु आउँछ। त्यही भएर साथीहरूले बुझ्नुहुन्छ भन्ने पनि म आशा गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यूलाई विशेष विशेष गरी म उहाँलाई सम्झिन चाहन्छु। उहाँ यो देश नेपालमा जन्म लिनुभएको हो र उहाँले यही देशमा जन्मिनु भएको हुँदाखेरि आज हामी मूलवासी मङ्गोल भएर मूलवासी मङ्गोल भन्दै आज छाती ठुलो बनाएर हामी यसरी विभिन्न नगरको, जिल्लाको, वडाको अधिवेशनमा कुदिरहेका छौँ। किनकि उहाँ साँच्चैकै युग हो, उहाँले नै ल्याउनु भएको यो सबै कुराहरू, चिजहरू, कुराहरू एकदम सत्य सत्य छ। यसमा मङ्गोलमा कुराहरू सत्य छ। पिता पुर्खाको इतिहासदेखि बटुलेर लिएको इतिहासहरू छ। यो काङ्ग्रेस एमाले जस्तो यो झुटको पार्टी होइन यो एमएनओ। तपाईँले पनि पुस्तक पढ्नुहोस्, बुझ्नुहोस्, तपाईँ झन् अझै निखारिनुहुन्छ योभन्दा पनि। र आज मलाई धेरै खुसी लागेको छ। नेपालको भूभाग, नेपालको जमिन, लिपुलेख, लिम्पियाधुरा, कोशी नदी, यो विभिन्न यो हाम्रो नेपालको गहनाहरू, यो देश यो टुक्रा टुक्रा पारेर यो बेच्नेहरू यही छेत्री र बाहुनै हुन्। अहिले हाम्रो वडाध्यक्ष साथीहरू, नगरको साथीहरू अहिले खुब गाउँ गाउँ पसेर आज यो कार्यक्रमलाई बिथोल्नुको लागि मिग्लाचुङ 4देखि मात्रै पनि दुईटा बोझ वनभोज खाना लगेर गएछ साथीहरूले। अब मङ्गोलले सबै मान्छे सोरेर लाने भयो। अब यो सबै कार्यक्रममा गएपछि त सबैले बुझ्छ, अब काङ्ग्रेस एमालेमा त भोट दिँदैन भनेर साथीहरूले आज पुरै भोज खुवाउनुको लागि कता कता खोलातिर लगेर जानुभएछ। तर सत्यको विजय हुन्छ, असत्य सदा पनि हार्छ। हामी यसमा दुई मत मान्नु पर्दैन। र आज यो उर्लाबारी नगर अधिवेशनबाट चयन हुनुभएका सम्पूर्ण नगर अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरूलाई मोरी मोरी धन्यवाद दिँदै कार्यकाल सफलताको शुभकामना दिँदै यहाँका सिद्ध स्वास्थ्य लाभको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।